अब सर्वप्रथम त अहिले संविधान सभाको विघटनपछि नेपालमा एकदमै राजनीतिक ध्रुवीकरण भएको छ। यो कस्तो खालको ध्रुवीकरण भन्दा एउटा प्रतिगमन पक्षीय ध्रुवीकरण, अर्को चाहिँ हाम्रो चाहिँ अग्रगमनको ध्रुवीकरण। अग्रगमनको ध्रुवीकरण कमरेड प्रचण्डले गरिराख्नु भएको छ भने पश्चगमनको ध्रुवीकरण चाहिँ कमरेड केपीबाट भइरहेको छ। त्यो हुनाले हामीले अब यो देशलाई, यो सङ्घीयतालाई, यो गणतन्त्रलाई बचाएर लिएर जाने हो भने प्रगतिशील शक्तिहरूसँग एकता गरेर सम्पूर्ण वामपन्थीहरू एक भएर अगाडि बढ्नुपर्छ र अबको राजनीति भनेको चाहिँ देश, जनता र यहाँ पिछडिएका वर्गहरूको लागि हुनुपर्छ भन्ने मेरो धारणा छ।
अहिले पार्टीमा विवाद देखियो, जस्तै अहिले फेरि पार्टी फुट्ने शङ्का पनि छ हैन, फुटेको अवस्था पनि छ, त्यसमा चाहिँ के छ तपाईँको भनाइ?
हजुर, यो यस्तो हो, अलिकति हाम्रा शीर्ष नेताहरू हिजो एकता गर्दाखेरि अलिकति आत्तिएर अनि गएर जनताले दिएको दुई तिहाई, लगभग दुई तिहाईको नजिकको मतबाट अलिक मात्तिएर अलिकति चाहिँ कुनै साङ्गठनिक विषयमा चाहिँ छलफल नगरिकन जुन किसिमको निर्णय, एकता गर्ने निर्णय गर्नुभयो उहाँहरूले, त्यसमा अलिकति अपरिपक्वता थियो। किन भन्दाखेरि यदि उहाँहरूले सही धरातलमा टेकेर सही तरिकाले चाहिँ एकतालाई अगाडि बढाउनु भएको भए आज चाहिँ यो स्थिति आउने थिएन। नेकपा नेकपा नै रहन्थ्यो, एउटा नामको विषयसम्म चाहिँ अर्को पार्टीको छ भन्ने थाहा भई भई पनि बलमिचैको हिसाबले चाहिँ जसरी चाहिँ उहाँहरूले हामी सर्वैसर्वा, हामीलाई यत्रो जनताले मत दिएछन्, अरू सबै चाहिँ सिद्धिन्छन्, हामी नै नेकपा हौँ भन्ने हिसाबले उहाँहरूले जसरी चाहिँ निर्वाचन आयोगमा चाहिँ आफ्नो नाम दर्ता गर्नुभयो र निर्वाचन आयोगले पनि त्यहाँ अलिकति के मिस्टेक गरेको छ भन्दा प्रमाणीकरण गर्ने बेलामा कमसेकम ती कुराहरू हिजो को को कसले चाहिँ जस्तै ऋषि कट्टेलले नेकपा दर्ता गर्नुभएको रहेछ पहिले, त्यो विषयमा पनि त उहाँहरूले भन्न सक्नुहुन्थ्यो। निर्वाचन आयोगले त्यो पनि एउटा त्यति बेला गल्ती गरेको देखिन्छ। र अहिले आएर फेरि चाहिँ एउटा संविधान सभा विघटन पश्चात पुनर्बहाली भयो संविधान सभाको। त्यो भइसकेपछि जसरी चाहिँ राजनीतिले एउटा तरलता ल्याएको थियो हाम्रो देशमा, फेरि पछि चाहिँ सानो एउटा विवादलाई जस्तै ऋषि कट्टेलले त आफ्नो नाम माग्नु भएको थियो, पार्टी विभाजन गरिदिनुपर्छ, नेकपालाई नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पूर्व माओवादी केन्द्र र पूर्व एमालेलाई फेरि चाहिँ पुनर्स्थापित गरेर 75 जेठ 23 भन्दा पछाडि लैदिएर आफ्नो पार्टीमा चाहिँ पुर्याइदिनु भयो। सर्वोच्चले त्यो किसिमको काम गर्यो र माग्दै नमागेको चिज सर्वोच्चले दियो। त्यसमा केही पक्ष साथीहरू चाहिँ शीर्ष नेताहरू चाहिँ अलिकति हौसिएको जस्तो देखिन्छ, ए पूर्व एमाले जाग्यो, पूर्व माओवादी जाग्यो भनेर त्यसरी हौसिएको। तर वास्तवमा भन्ने हो भने त दुईवटा नेताहरू अथवा शीर्ष नेताहरू त फेल भएको अवस्था हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अब पार्टी फुटिसक्यो भन्दा पनि आफ्नो आफ्नो ठाउँमा पुग्यो र आफ्नो आफ्नो ठाउँमा पुगेका पार्टीहरूमा पनि फेरि केही जस्तो नेताहरू कोही अब जस्तो रामबहादुर थापा बादलहरू अब पूर्व एमालेमै रहने अर्थात् अहिले एमालेमै रहने चाहिँ कुरा गरिराख्नु भएको छ। अब केही साथीहरू चाहिँ अब माधव नेपाल पक्षहरूको चाहिँ अहिलेसम्म चाहिँ त्यहाँ पूर्व एमाले भित्र पनि चाहिँ उहाँहरूको चाहिँ धेरै कुराहरू नीतिगत कुराहरू मिल्न गइरहेको छैन। केही एकपक्षीय रूपमा चाहिँ आफ्नो निर्णयहरू गर्दै जानुभएको छ, पार्टीमा केन्द्रीय सदस्यहरू थप्दै जानुभएको छ, पदाधिकारीहरू थप्दै जानुभएको छ। यी सबै हिसाब किताबले अब मैले अहिले भनिसकेँ, अबको बाटो भनेको अग्रगमन र पश्चगमनको नै हो। अन्तिममा
अहिले हाम्रो केन्द्रमा कति छ, केन्द्रीय सदस्य कति छ र जिल्ला कमिटी के छ पाल्पा जिल्लाको हकमा कुरा गर्दा?
हाम्रो के छ भन्दा पार्टीको हकमा चाहिँ अब पहिलेको अवस्थामा जाँदाखेरि हाम्रो लगभग 1000भन्दा बढी केन्द्रीय सदस्य हो टोटल अधिराज्यभरिबाट। तर चाहिँ अहिले हाम्रो शीर्ष नेताहरूले चाहिँ के गर्नु भएको छ भन्ने म पनि ठ्याक्कै आधिकारिक रूपमा यो बारेमा बताउन सक्दैन। तर नेकपा बन्दाखेरि जो जो केन्द्रीय सदस्य हुनुभएको थियो पार्टीको, ती साथीहरू नै केन्द्रीय सदस्य हुनुहुन्छ अनि जिल्लाको हकमा पनि त्यही नै होला।
जे पनि निर्णय गर्दा पार्टीका शीर्ष नेताहरूले जिल्लामा तल्लो तहमा चाहिँ सल्लाह छलफल नगरिकन डाइरेक्ट केन्द्रबाट चाहिँ निर्णय गर्दा चाहिँ के छ हजुरहरूको त्यो?
हजुर, त्यही नै यो एकता प्रक्रियामा भएको सबभन्दा ठुलो मिस्टेक नै त्यही हो। किन भन्दा एकता गर्दा जहिले पनि एउटा इकाइ कमिटी हुँदै चाहिँ केन्द्रीय कमिटी हुँदै चाहिँ माथि जानुपर्छ। तर यहाँ के भइदियो भन्दा पहिला चाहिँ अब माथि बन्यो, माथिबाट चाहिँ तल तोकिदिने, अब आफ्नो आफ्नो गुटकोलाई कसरी चाहिँ अब तान्ने भन्ने चाहिँ लोचाचोडी भयो। त्यो कारणले गर्दा पनि हाम्रो एकता सही तरिकाले जान सकेन।
केपी ओली सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले?
केपी ओलीप्रति मेरो एउटा मात्रै, यो सरकारप्रति एउटा मात्रै कुरा मेरो एकदम सर्टकटमा एउटा कुरा के छ भन्दा हिजो उहाँले गर्न दिएन, काम गर्न दिएन, भन्ने गर्नुहुन्थ्यो। अब प्रचण्ड माधव नेपाल पक्षले काम गर्न दिनु भएन, उहाँलाई ताने खुट्टा ताने ताने गर्नुभयो। तर अब उहाँले गरेर देखाउनुपर्छ। उहाँले अब साँच्चै हिजो उहाँले एउटा भावनात्मक तरिकाले चाहिँ नेपालीहरूको मन चाहिँ अब म राष्ट्रवादी हुँ भन्ने चाहिँ एउटा देखाउनु भएको छ। तर उहाँले धेरै कुरा गर्नुहुन्छ, काम धेरै कम गरेको देखिन्छ। उहाँले अब लास्ट टाइम एउटा टेलिभिजनले के निकालेको थियो, त्यो टेकनारायण भट्टराईले चलाउने के सायद न्युज 24बाट होला चाहिँ कुन प्रोग्राम चलाउनुहुन्छ, अब केपी ओलीले यो गरे ऊ गरे, यति राजमार्ग बनाए, यो विकास गरे भनेर त्यसको खण्डन गर्दै एउटा चाहिँ ऊ निकाल्नु भएको थियो, त्यो मैले पढाएको थिएँ। सेम त्यस्तै खालि कुरा मात्रै गरेर चाहिँ हुँदैन, काम गरेर देखाउनु पर्छ। काम गरेर देखाउनु भयो छोटो टाइममा र भोलि हाम्रो माओवादी केन्द्रले अहिलेसम्म चाहिँ जुन सरकारले दिएको समर्थन हो त्यो फिर्ता लिएको छैन। जहाँसम्म मलाई लाग्छ यही सरकारलाई चाहिँ यही पार्टी, यही नेकपा पार्टीलाई भनेर यो दुईवटा पार्टी मिल्छ भनेर नै जनताले त्यो जनमत दिया हो। त्यो भयो भने चाहिँ उहाँले चाहिँ केपी ओली सरले चाहिँ एकदम राम्रो काम गरेर, जनप्रेमी काम गरेर चाहिँ उहाँले चाहिँ देखाउनु भयो। साँच्चै उहाँले भने जस्तै अब घर घरमा अब ग्यास, अब विविध कुराहरू देखाउनु भएको छ नि त उहाँले। ती सबै कुराहरू चाहिँ उहाँले पानी जहाजका कुरा गर्नुभएको छ, अब गरिबी निवारणका धेरै कुराहरू गर्नुभएको छ, कार्यक्रममा यस्तो गर्छु उस्तो गर्छु भनेर अहिले त विप्लवसँग पनि वार्ता गर्छु भनेर विप्लवलाई उमा ल्याइसक्नु भएको छ। अब सिके राउतलाई पनि पहिल्यै अब उहाँले मेरै कार्यकालमा ल्यायो भन्नुभएको छ। यी सबै चाहिँ उहाँले गर्न खोज्नु भएको छ, तर उहाँले गर्न नचाहेको कि अरूले गर्न नदिएको भन्ने कुरा अबको अवधिले चाहिँ प्रमाणित गर्छ। नवौँ महाधिवेशनपछि उहाँहरूको नीति अर्कैको पारित भयो अरे, अनि नेतृत्व अर्कैको भयो अरे। भन्नु मतलब चाहिँ माधव नेपाल अर्को नीतिवाला पारित भएको त्यो महाधिवेशनमा नवौँमा, अनि केपी ओलीज्यूले जित्नुभयो, अब 32-35 कति उसले भोटले जित्नुभयो। त्यो कारणले जसको नीति त्यसको नेतृत्व भन्ने हुन्छ। एउटा कम्युनिस्ट विचार सिद्धान्त बोकेको मान्छेहरूले भनेर कम्युनिस्ट पार्टीको एउटा चाहिँ सङ्गठनात्मक चाहिँ एउटा जसको नीति त्यसको नेतृत्व भन्ने हुन्छ। तर त्यो हिसाब किताबले नगएको भएर त्यहाँ एमाले भित्र नै हिजो चाहिँ केही तालमेल मिलिरहेको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ पछि पनि नेकपा भइसकेपछि पनि एमाले पार्टीभित्र त्यो गुट एकदमै चलायमान थियो, एकले अर्कालाई भित्तामा पुर्याउने त्यस्ता किसिमका क्रियाकलापहरू भइरहेका थिए र त्यो क्रियाकलापबाट चाहिँ अचुट थिएन। तर माओवादीमा पनि केही त्यस्तो थियो, तर माओवादीमा के थियो भन्दा अलिकति जनवादी केन्द्रीयता भनेको अनुशासन अलिकति बढी थियो, बढी हुन्छ अहिले पनि, जहिले पनि त्यो पार्टी अब युद्धबाट आएको पार्टी हो। त्यो कारणले गर्दा अलिकति प्रचण्डज्यूले पनि त्यहाँ अभिभावकको रूपमा अभिभावकत्व ग्रहण गर्न नसकेको जस्तो देखिन्छ। किन भन्दा ठ्याक्कै एउटा गुटलाई एमाले एउटा गुटलाई बोकेर चाहिँ उहाँ पनि अगाडि बढ्न हुन्थेन। त्यो बरु त्यो एमाले भित्रको समस्यालाई चाहिँ समाधान गर्नेतिर लाग्नुभएको भए अहिले पनि नेकपा रहन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यहाँ पनि उहाँको कमी कमजोरी देखिन्छ। तर चाहिँ फेरि त्यो भन्दै गर्दाखेरि प्रचण्डज्यू गलत हो भन्ने होइन। मैले मुख्य कुरा के हो भन्दाखेरि चाहिँ सरकार प्रमुख प्रधानमन्त्री हो, प्रधानमन्त्रीले चाहिँ सरकार चलाउने हो, प्रचण्डज्यूलाई चाहिँ कार्यकारी अध्यक्ष बनाएर दिएको थियो। तर कुरो के भयो भन्दाखेरि चाहिँ उहाँले काम गर्न खोज्दाखेरि चाहिँ केपीले जहाँ पनि जाने अनि काम कार्यकारी प्रचण्डको हो र कार्यकर्तामा एक नम्बर अध्यक्ष मै हो भनेर जहाँ पनि गएर चाहिँ त्यो किसिमको वक्तव्यबाजीहरू गर्ने कारणले गर्दाखेरि चाहिँ र अनि गएर मिटिङ अब विधि विधान अनुसार चाहिँ अगाडि बढौँ, मिटिङ गरौँ भन्दाखेरि उहाँ चाहिँ कहिले पनि मिटिङमा आउनु नचाहने, अस्वस्थ छु भन्ने। अनि अहिले आएर फेरि ल हेर्नुहोस् आफ्नो एउटा खेमा लिएर चाहिँ अगाडि बढ्दै गर्दा उहाँ हरेक साना ठुला सब देशव्यापी मिटिङमा दौड्नुभयो। ती सबै कुराले अलिक नियतमै कस्तो देखियो भन्दा प्रधानमन्त्रीज्यूको अलिकति नियतमै नियत बस्ने त्यस्तो गर्नुभएको थियो। उखान टुक्काले देश चल्दैन, उखान टुक्काले देश चल्ने भए उखानबाजहरू धेरै छन्। अस्ति एउटा को आउनुभएको थियो एउटा टिभीमा इन्टरभ्यू दिँदै गर्दाखेरि उहाँले मलाई 1300वटा चाहिँ उखान मलाई फर्र आउँछ भन्नुभएको थियो। त्यो उखान टुक्काले चाहिँ देश चल्ने भए चाहिँ उहाँ अब प्रधानमन्त्री भन्दा पनि अब माथि केही पद हुन्छ भने त्यो भएर देश चलाउनुहुन्थ्यो। तर चाहिँ उखान टुक्का एउटा भाषणमा बिचबिचमा घुसाउँदाखेरि रमाइलो हुन्छ, त्यसले एउटा रौनक दिन्छ, कार्यकर्तालाई हँसाउँछ, प्रशिक्षण लिन आएका मान्छेहरूले त्यो एक किसिमको चाहिँ माहौल चाहिँ त्यसले खडा गर्छ। तर चाहिँ त्यो गर्दै गर्दाखेरि चाहिँ अर्को पक्ष अथवा लाई के कति असर परेछ भन्ने विषयमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ।
अहिले नेकपा फुट्दै गर्दा अब यो अहिलेको देखिएको अवस्थामा त फुट्दै गरेको छ, तर यसको फाइदा त भरपुर काङ्ग्रेसले लिइरहेको छ, के भन्नु चाहनुहुन्छ?
हजुर, यस्तो छ, काङ्ग्रेस हिजो एकदमै कस्तो ठाउँमा पुगेको थियो भन्दा उठ्नै नसक्ने ठाउँमा पुगेको। यो हाम्रो दुईटा पार्टी माओवादी केन्द्र र एमाले अब सङ्घीय र प्रादेशिक चुनावमा चाहिँ जसरी गठबन्धन गरेर चाहिँ हामी अब सबै कम्युनिस्टहरूलाई चाहिँ गोलबन्द गरेर गोल अगाडि जान्छौँ र देशलाई चाहिँ समृद्ध बनाउँछौँ, सुखी नेपालीहरूलाई सुखी बनाउँछौँ भन्ने जुन किसिमको नारा लिएर चाहिँ अब हाम्रो पार्टी अब अहिले त अब नेकपा नभनौँ, अब माओवादी केन्द्र र एमाले जसरी चाहिँ अब देशव्यापी रूपमा चाहिँ चुनावमा चाहिँ गयो, त्यसपछि त्यही किसिमको अब पनि मत पनि हासिल गर्यो। अब यसले गर्दाखेरि जसरी चाहिँ एउटा देशलाई अगाडि बढाउने चाहिँ ऊ मिलेको थियो, मत मिलेको थियो, त्यसलाई सही तरिकाले चाहिँ सदुपयोग गर्न सकेन। जस्तै पहिला 64को निर्वाचनमा पनि माओवादी केन्द्रलाई त्यही किसिमको चाहिँ अब जनमत चाहिँ प्राप्त भएको थियो, तर चाहिँ त्यति बेला पनि माओवादी केन्द्रले त्यसलाई सही तरिकाले चाहिँ जनतामा चाहिँ डेलिभर गर्न सकेन। मुख्य कुरा त्यही नै हो। त्यसरी नै कम्युनिस्टहरूमा सबभन्दा अलिकति गुटले पनि त्यहाँ काम गर्छ, अनि गएर एकले अर्कालाई अगाडि जान नदिने ती किसिमका प्रवृत्तिहरू अन्तर्सङ्घर्षमा धेरै चाहिँ रुमलिने, त्यो कारणले गर्दाखेरि चाहिँ जहिले पनि विपक्षीलाई नै फाइदा हुन्छ। अहिले अबको निर्वाचनमा सायदै मलाई लाग्छ अब यही हिसाब किताबले गयो भने अब दुईवटा माओवादी केन्द्र र एमाले नमिल्ने अवस्था रह्यो, चुनावमा अब फेरि कार्यकर्ता एकता गरेर नजाने अवस्था रह्यो भने त पक्कै नै काङ्ग्रेसले चाहिँ राम्रो पोजिसन चाहिँ हासिल गर्न सक्छ।
के छ पार्टी एकता हुन्छ?
पार्टी एकता केही गलत प्रवृत्तिहरूलाई चाहिँ परास्त गर्न सकियो भने पार्टी एकता हुन्छ।
अब आगामी चुनावका लागि अब चुनाव लड्यो भने माओवादीले कति सिट जति ल्याउला त?
यसको कस्तो छ भन्दा ठ्याक्कै शुद्ध विशुद्ध चाहिँ अब आफ्नो आफ्नो तरिकाले अब चुनावै लड्ने अवस्था आयो भने चाहिँ अब हाम्रो तपाईँले मोटामोटी हामीले चाहिँ अब समानुपातिक मत जुन जनताले हिजो दिए त्यसलाई नै अब हेरेर चाहिँ क्यालकुलेट गर्ने गरिन्छ। जस्तै अब हुन त प्रत्यक्षमा काङ्ग्रेसले अब जम्मा 23-25 कति सिट आएको थियो, उहाँहरूको चाहिँ समानुपातिकमा लगभग 35 लाखको हाराहारी मत आएको कारणले उहाँहरू 63 पुग्यो। त्यसरी नै चाहिँ प्रत्यक्षमा हाम्रो 13 लाख मत चाहिँ हाम्रो आएको थियो। त्यो हिसाब किताबले हेर्दाखेरि चाहिँ हाम्रो अहिले यही अवस्थामा चुनाव भयो भने चाहिँ एमालेको पनि हाम्रो पनि केही कम, पहिलाभन्दा केही कम, जस्तो हाम्रो अहिले 53 छ, सायदै मैले 35-40को आसपास चाहिँ माओवादी केन्द्रको र एमालेको 70-80को आसपासमा चाहिँ हाम्रो मत आउँछ कि जस्तो मलाई लाग्छ।
नेत्र विक्रम चन्द जो छ अब अहिले एमालेतिर जाला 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 जस्तो पनि छ, केपी ओलीले ल्याइ पनि सकेका वार्तामा भन्ने छ, के छ त्यसमा हजुरको कतातिर जान्छ त?
हजुर विप्लवज्यू। हजुर, त्यसमा मेरो विचारमा दुवैले एउटा सङ्कटको समय चाहिँ सदुपयोग गरेको जस्तो लाग्छ मलाई। अब एकातिर सरकार पनि एकदमै चाहिँ हल्लिसकेको, अर्कोतिर विप्लवका पनि धेरै कार्यकर्ताहरू चाहिँ पक्राउ परेर चाहिँ उनीहरूले सङ्गठन विस्तार गर्न नसकेको र चलायमान हुन नसकेको, आफ्नो सङ्गठनलाई चलायमान गर्न नसकेको यो अवस्थामा सरकारले पनि अब धेरै कुराहरू दिन सक्छ। ऊ अप्ठ्यारोमा छ, यही अप्ठ्यारो भएको बेलामा चाहिँ अब विप्लव अथवा चाहिँ जनताबाट पनि मैले यस्तो गरेँ है, यस्तो चाहिँ हतियारबद्ध चाहिँ टिमलाई पनि पार्टीलाई पनि मैले चाहिँ अब वार्तामा लिएर अब शान्तिको बाटोमा चाहिँ डोर्याउन चाहिँ सुरु गरेँ भन्ने एउटा श्रेय चाहिँ प्रधानमन्त्रीज्यूले आफूले आउँछ कि भन्ने हिसाब किताबले चाहिँ जुन किसिमको सहमति गर्नुभयो, वार्ता गर्ने चाहिँ कुराकानी भयो र केही सहमति, 3 बुँदे सहमति पनि भयो। अर्कोतिर चाहिँ विप्लवलाई पनि के छ भन्दाखेरि अब दिँदै गरेको चिजलाई किन नलिने, आफ्नो कार्यकर्ताहरू पनि अब छुट्ने भए, आफ्नो सङ्गठन अब धेरै समयदेखि दुई दुई वर्षदेखि चाहिँ अब प्रतिबन्ध भएको एउटा समूह अब जनतामा स्थापित हुनको लागि त उसलाई पनि त एउटा खुल्ला ऊ चाहिन्छ नि त, स्थान चाहिन्छ नि त। त्यो सबै हिसाब किताबले चाहिँ दुवैले चाहिँ समयको सदुपयोग गरेको, सङ्कटकालको समयको सदुपयोग गरेको जस्तो मलाई लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मैले सम्पूर्ण देशभक्त, देशलाई माया गर्ने, अग्रगमनको पक्षमा अगाडि देशलाई बढाउन चाहने शक्तिहरू एक भएर प्रतिगमन र पश्चगमनधारी शक्तिहरूलाई चाहिँ परास्त गर्दै नेपाललाई चाहिँ एउटा जसरी सुखी नेपाली समृद्ध नेपालको नारा छ त्यो हिसाबले चाहिँ अगाडि जाउन् पार्टीहरू, वामपन्थीहरू एक हुन् र देशलाई चाहिँ कम्युनिस्टमय जसरी चाहिँ कम्युनिस्टहरूको जस्तो छैन अहिलेको पार्टीहरूमा जो भने पनि हाम्रै माओवादी केन्द्रमा पनि त्यो किसिमको आचरण देखिएको छैन, एमाले पनि देखिएको छैन, सबै कम्युनिस्टहरूमा त्यो किसिमको चाहिँ समस्या देखिएको छ। वास्तवमै कम्युनिस्ट भएर चाहिँ जनता काम गर्नु पर्यो। त्यही नै मैले चाहिँ आफूले चाहिँ मेरो चाहिँ इच्छा।
पार्टीगत राजनीतिक चाहिँ त्यही नै छ सङ्कल्प, म पनि त्यही गर्नेछु भन्ने सङ्कल्प गर्न चाहन्छु।